जब शासनमा हालिमुहाली गर्ने नेताहरू घमण्डी बन्दै जान्छन्, जब सीमित आसेपासेको घेरालाई नै संसार देख्न थाल्छन् अनि जब जनताको मनस्थिति बुझ्न छाडेर आफ्नै लेडेधिप्पीमा रमाउँछन्, हो त्यस बेलादेखि त्यो नेताको मात्र होइन, उसले बोक्ने विचारको पनि पतन सुरु हुन्छ अनि जनता अर्को परिवर्तनको खोजीमा लाग्छन्। अहिले सडकमा निस्किन थालेको जुलुस कतै त्यसकै सङ्केत त होइन? व्यवस्थाभन्दा पनि नेतासँग आजित बनाएर राजा फर्काउने हेतुले जनता सडकमा ओर्लिन थालेका त होइनन्? सडकमा निस्किएको जमात देखेर कतै सत्ताको मुटु काँपेको त छैन? आज यो देशका जनता अनि आफैलाई उपबुजुर्ग मान्ने नेताहरूसँग यही प्रश्न सोध्नेछौँ अनि जनताको भावनालाई कदर गर्न आग्रह पनि गर्नेछौँ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। रामवरण यादव, विद्या भण्डारी अनि रामचन्द्र पौडेलभन्दा ठुला गणतन्त्रवादीहरूको भाषा सापटी लिने हो भने हामीले झन्डै 2 दशक अघि नै राजा र राज संस्थालाई रक्षामा फ्यालिसक्यौँ रे। तर राजाले केही बोल्दा वा गुनासो पोख्दा तिनै गणतन्त्रवादीहरू औँला ठड्याएर पूर्व राजालाई मौन बस्न चेतावनी दिन्छन्। उनीहरूका चेतावनीमा हिजो आज राजावादीहरू मुस्कुराउँछन् मात्रै, किनकि बिस्तारै सङ्घीयता र गणतन्त्रसँग जनताको मन मर्दैछ। यो कुरा परिवर्तनको चाहना राख्ने मात्रलाई होइन, यथास्थितिमा रमाउने र परिवर्तन नचाहनेलाई पनि राम्रैसँग थाहा छ। यहाँलाई लाग्दैन 2062-63को परिवर्तनमा होमिएकाहरू समेत अहिलेको अवस्थासँग सुखी छैनन्, खुसी छैनन्? किन त? हामीले जुन भविष्यको चाहना गरेर मुलुकलाई गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको आवरणमा सजायौँ, त्यो आवरणलाई जोगाउन वा त्यसको साख बढाउन के गर्यौँ त? नेताले जनताका अगाडि यो व्यवस्थाप्रति निष्ठावान बन्न के गरे त? जनतालाई मूर्ख बनाउन छाडे? देशलाई लुट्न छाडे? विदेशीको गुलामी गर्न छाडे? अह, कहिल्यै छाडेनन्। अनि हामी अहिलेको समयमा जुन र जस्तो अवस्था भोगिरहेका छौँ, के यो हामी वा हाम्रा सन्ततिका लागि सही छ भनेर दावी गर्न सक्ने अवस्थाको छ? छैन। अरूको त कुरा छाडौँ, पूर्व राजालाई रक्षण बाहिर ननिस्कन चेतावनी दिने नेताहरूले समेत यो व्यवस्थाप्रति वफादारी देखाउन सकेका छैनन्। छन् त? जनताप्रति वफादार बन्न सकेका छन् त? आफू नमिठे खाए पनि जनतालाई मिठो खुवाउन पर्छ भन्ने सोच बनाउन सकेका छन् त? यो देशमा राज संस्था वा गणतन्त्र जे भए पनि केही फरक नपर्ने जनताको बहुमत छ। तर उनीहरू आफ्ना शासक इमान्दार भएको हेर्न चाहन्छन्। नेताहरू व्यक्तिगत स्वार्थभन्दा पनि जनताका लागि समर्पित भएको हेर्न चाहन्छन्। भुइँचालोले चर्किएको घर मर्मत गर्न चाहन्छन्, चुहिएको छत टाल्न चाहन्छन्। खाडीमा रगत मिसिएको पसिना बगाउँदै परिवारका छाक टारिरहेका सन्तानलाई स्वदेश फर्काउन चाहन्छन्। आफ्नै जमिनमा खेती गर्न चाहन्छन्, आफ्नै पाखुराको बलमा यो देशमा बाँच्न चाहन्छन्। तर हामी साधारण जनतालाई हाम्रा शासकले यो सपना पुरा गर्ने मौका कहिल्यै दिएनन्। देशमा इज्जत साथ बाँच्ने मौका कहिल्यै दिएनन्, न राजतन्त्रमा न गणतन्त्रमा। जहिले पनि जनताले शासकलाई शोषक देखे, आफ्नो उज्जवल भविष्यको हरणकर्ताको रूपमा बुझे। जब जनताले आफ्ना शासकको अनुहारमा स्वार्थको लाली देख्न थाल्छ नि, हो त्यति बेला शासकलाई क्रूर पनि देख्न थाल्छन्, तानाशाह देख्न थाल्छन् अनि उनीहरूलाई पराई मान्न थाल्छन्। त्यसपछि परिवर्तनका लागि जागरुक बन्न थाल्छन्। केही सीमित व्यक्तिहरूको घेरा बाहिर आउन नसक्ने, आफ्नो कमजोरी ढाक्न अरूलाई खराब देखाउने सोचले कसैलाई भलो गर्दैन। हिजो आज ठुला नेताहरू पूर्व राजालाई शिर नउठाउन चेतावनी दिइरहेका छन्। यो व्यवस्थाका हिमायतीहरू आफ्ना कमजोरी लुकाउन पूर्व राजालाई गिज्याउँदैछन्, राजा र राजावादीलाई उकास्दैछन्। यस्तै हुँदैछ जस्तो लाग्दैन यहाँलाई? हिजोका शासक संयमित बन्न नसक्दा 18 दिनमा राज संस्था ढलेको थियो। अहिलेका शासक संयमित नबन्ने हो भने यो व्यवस्था ढल्न पनि धेरै दिन लाग्दैन। कमसेकम आन्दोलन जनआन्दोलनका बलमा नेता बनेकाहरूले त यो कुरा सोच्नु पर्थ्यो।
आन्दोलनको शक्ति कति हुन्छ भन्ने हेक्का त राख्नु पर्थ्यो। अहिले मै हुँ भन्ने नेताहरूले जसरी परिवर्तनका पक्षधरहरूलाई गिज्याइरहेका छन्, त्यसले कदापि जनआन्दोलनको उपलब्धिलाई जोगाउन सक्दैन। अनि जब उपलब्धि नै जोगिँदैन तब भोलिका दिनमा यहाँहरू शिर लुकाउन कहाँ जाने, कहाँ लुक्ने? त्यसैले आफूलाई महान क्रान्तिकारी ठान्ने हाम्रा नेताहरूले आफूले लडेका परिवर्तनका लडाइँहरूलाई बिर्सन नमिल्ला कि? अनि अहिले यहाँहरूले जसलाई प्रतिगामी देखिरहनु भएको छ, कतै उनीहरूकै नजरमा यहाँहरू पो प्रतिगामी बनिरहनु भएको छ कि? अनि भोलिका दिनमा फेरि यहाँहरूले नै प्रतिगामी र विदेशी दलालको ट्याग भिर्नु नपर्ला भन्ने के छ? जनताको आवाजलाई कमजोर ठान्नेहरू सधैँ रक्षामा मिल्किन्छन्। हिजो राजतन्त्र रक्षामा मिल्कियो भने भोलि गणतन्त्र पनि मिल्किन के बेर। तर जनताले चाहेको वास्तविक परिवर्तन न यो व्यवस्थाले दिन सक्छ न त राज संस्थाको पुनर्बहालीले। जनताको सपना पुरा गर्न योभन्दा उन्नत राज्य प्रणालीको खाँचो छ। सीमित कार्यकर्ता पोस्ने संयन्त्रको अन्त्यको खाँचो छ। जनताको नाममा देश लुट्ने क्रमको अन्त्य हुनुपर्ने आवश्यकता छ। अनि लहरमा नेता बन्ने र देशलाई भड्खालोमा झाँक्ने जेलेन्स्कीहरू उत्पादन गर्ने कारखाना बन्द गर्ने हो भने ठुला दलका ठुला नेताहरू सच्चिनै पर्छ। व्यक्तिगत स्वार्थ र लालच त्याग्नै पर्छ। अनि कुनै दिन विद्रोहको बिगुललाई हलुकासँग पनि नलिन अनुरोध गर्नुपर्ने अवस्था आउँछ। अनि कुनै पनि विद्रोहको बिगुललाई हलुकासँग नलिनुहोला, नत्र अहिले यहाँले देख्नुभएको झिल्कोले कुनै दिन राँको बनेर यहाँलाई मात्र होइन गणतन्त्रमा डढेलो लाग्न के बेर होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोका विषय उठान गर्छौँ। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता। सरकार अहिले चौतर्फी विरोधले दबावमा छ। आफूसँग गत वर्ष गरेको सहमति अनुसार शिक्षा ऐन जारी गराउन देशभरिका हजारौं शिक्षक अहिले काठमाडौँमा भेला भएका छन्। आफूसँग गरेको सहमति अनुसार जनताका लागि काम नगरेको पूर्व राजा ज्ञानेन्द्रको आक्रोशपछि हरेक दिन देशका विभिन्न ठाउँमा राजावादीहरूको जुलुस निस्किन थालेको छ। काठमाडौँमा पूर्व राजाको स्वागतमा निस्किएको जुलुसले त यो व्यवस्थाका हिमायतीहरूलाई नै दुई पटक सोच्न बाध्य बनाएको छ। जताततै सरकार विरुद्ध नारा लाग्न थालेको छ। अहिले सरकारलाई घेर्न कर्मचारीदेखि दलित र किसान समेत कम्मर कस्दैछन्। के वास्तवमा हाम्रा शासक नालायक बनेकै हुन्? वाचा गरेर बिर्सिने उनीहरूको बानी हो कि नियत? अनि किन गर्न नसक्ने कुरालाई सरकार वाचा गरेर पन्छ्याउन खोज्छ? आजको जय जनतामा हामी यो देशका नेता तथा शासकलाई यही प्रश्न सोध्नेछौँ अनि पुरा गर्न नसक्ने वाचा गरेर जनतालाई नअल्मल्याउन खबरदारी पनि गर्नेछौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। हरेक दिन कतै न कतै विरोधको सामना गर्ने सरकारलाई यहाँ सफल मान्नुहुन्छ कि असफल? सरकार अकर्मण्यताको बन्दी जस्तै बनेको छ। नत्र जताततै सरकारको विरोध किन भइरहेको छ त? निर्मल निवासमा रमाएका पूर्व राजा किन असन्तुष्टि पोख्दै आन्दोलनमा होमिने तयारी गर्दैछन्? राजावादी दललाई अपवाद मान्ने हो भने अहिले सडक तताउन माहिर मानिने कुनै राजनीतिक दल सरकारको विरोधमा सडकमा ओर्लिएका छैनन्। अहिले राजनीतिक दलभन्दा पनि पेसागत सङ्गठन र समृद्धिको सपना साँच्ने जनता सडकमा ओर्लिएका छन्। माइती घर मण्डलाको एक चक्कर लगाउने हो भने त्यहाँ हरेक दिन साना ठुला विरोधका कार्यक्रम भइरहेका हुन्छन्। विरोधका स्वरलाई सरकारले गम्भीरतापूर्वक लिँदैन भन्ने विगतका सहमतिहरूले प्रष्ट पार्छन्। नत्र गत वर्ष मात्रै हप्तौंसम्म काठमाडौँको सडकमा विरोधमा उत्रिएका शिक्षकहरू फेरि काठमाडौँ आउनुपर्ने थिएन। सरकारलाई आफूसँग गरेको वाचा सम्झाउन सङ्घीय राजधानीसम्म धाउनु पर्ने थिएन। विगतका सहमतिको पालना गराउन केही समय अघि त्यही माइती घर मण्डलामा उखु किसानहरूले धरना बस्नु परेको थियो। दलितप्रति राज्यले पूर्वाग्रह राख्न नमिल्ने संवैधानिक अधिकारको सुनिश्चितताका लागि पनि दलित समुदायले केही दिनअघि विरोध गर्नु परेको थियो। सर्लाहीका सत्येन्द्र कुमार राम र नेहा रौनियारको अन्तर्जातीय प्रेम विवाहलाई भाँड्न गृहमन्त्री र प्रहरीले शक्तिको दुरुपयोग गरेको भन्दै विरोध भयो। यो विषयले संसद समेत तातिएपछि गृहमन्त्रीले जवाफ नै दिनु परेको थियो। अनि व्यापारी पोस्ने नेताको स्वार्थ अनुसार पाथीभरामा केबल कार निर्माण गर्न नदिने अठोटसहित पूर्वका पहिचानवादीहरू पनि आन्दोलनमा होमिएका छन्। विरोध अन्यत्र पनि छन्। सरकार सही ट्र्याकमा हिँडेको भए सायद यति विघ्न विरोधको सामना गर्नु पर्दैन थियो होला। तर सत्ताले नै जब जनमतको कदर गर्न बिर्सिन्छ नि, हो त्यति बेला आफ्नो हक माग्न जनता सडकमा निस्किन्छन्। यसको अर्थ सरकार सही बाटोमा छैन भन्ने बुझ्न सकिन्छ। निकम्मा बनेर विरोधीलाई विरोध गर्ने मौका दिइरहेको छ। यस्तै लाग्दैन यहाँलाई? अनि कुनै पनि देशका जनताले सडक मर्मत, खानेपानी, ढल निकास, स्वास्थ्य, शिक्षा जस्ता न्यूनतम आवश्यकताका लागि आन्दोलन गर्नु पर्दैन। तर हाम्रो देशमा आन्दोलन गरे पनि नगरे पनि जनताका न्यूनतम आवश्यकता पुरा हुन सकेका छैनन्। एक वर्षमा बन्नुपर्ने सडक 10 वर्षमा नबन्दा जनता विरोध गर्न सडकमा ओर्लिन्छन् नै, तर त्यसलाई राज्यले प्रतिगमनका रूपमा बुझ्छ। अनि शुद्ध खानेपानीको माग गर्दा प्रतिगमन हुँदैन। पढ्न र पढाउन पाउने माग गर्नु पनि व्यवस्थाको विरोध होइन। अहिले त सरकारमा रहेका दलका नेताहरूले समेत सरकारले सक्ने काम समेत नगरेको आरोप लगाउन थालिसके। अरू कुरा छाडौँ, काङ्ग्रेसकै महामन्त्री गगन थापाले सरकारले कानुनलाई सहज नबनाउँदा विकास निर्माणको काममा ढिलाइ भइरहेको गुनासो गरे। मन्त्रीमण्डलमा रहेका बाहेक सत्तारूढ दलका अधिकांश नेता यो सरकारले काम गर्न नसकेको स्वीकार गर्न थालिसके। मन्त्रीमण्डल निकम्माहरूको मण्डली बनेको चर्चा गर्न थालिसके। जब सरकारले काम गर्ने कुलमान घिसिङ जस्ता कर्मचारीलाई सहन सक्दैन, अनि देशको भलो कसरी होला, देशको विकास कसरी होला? अनि यत्र तत्र सर्वत्र सरकारको विरोध नभए के हुन्छ त? देश चलाउने सरकार, अब तिमी सुध्रिनै पर्छ, जनताका लागि काम गर्नै पर्छ, अन्यथा हरेक दिन तिम्रा विरुद्ध हुने विरोधको श्रृङ्खला बढ्दै जानेछ। अनि कल्पना गर त, अहिले विरोधका मसिना स्वर निकाल्नेहरू एक भयो भने त्यो भिडबाट निस्किने चिच्याहटलाई तिम्रो कानले सहन सक्दैन। अनि तिमी सुध्रिएनौ भने जनता नै सुध्रिनेछन्। अनि कि सडकबाट कि ब्यालेटबाट तिम्रो हिसाब गर्न जनताले दुई पटक सोच्ने छैनन्, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता, जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोका विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता। यहाँलाई थाहा छ हाम्रो देशमा राजनीतिक अस्थिरता किन यति चरम छ? जनताका समृद्धिका सपनालाई कसले र किन हेरिरहेको छ? देश बनाउने हातहरू किन विदेशमा नङ्ग्रा खियाउन बाध्य छन्? अनि एकपटक सोच्नुहोस् त, जुन देशमा हरेक परिवर्तन विदेशीको बुई चढेर ल्याइएको छ, त्यो देश कसरी सही बाटोमा हिँड्ला? अनि हिजो जुन गल्ती गरियो, आज पनि परिवर्तन चाहनेहरू त्यही गल्ती दोहोऱ्याउन खोज्दै त छैनन्। जब विदेशीको इसारामा परिवर्तनको बिगुल फुकिन्छ नि, हो त्यसपछि प्राप्त हुने उपलब्धिलाई जनताले आत्मसात गर्न सक्दैनन्।
के अब हामी आफ्नो बुत्ताले देश कस्तो बनाउनु पर्छ भन्ने निर्णय लिन नसक्ने बनेका हौँ? के हामीलाई आफ्नो सपना पुरा गर्न पनि विदेशीको काँधको आवश्यकता पर्न थालेको हो? के हामी परजीवी बनेकै हौँ त? आज जय जनतामा यो देशका हरेक नागरिकसँग हामी यही प्रश्न सोध्नेछौँ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। एक महिना पोखरा बसाइबाट फर्कदा पूर्व राजालाई काठमाडौँवासीले जसरी स्वागत गरे अनि देशभरि उनको समर्थनमा जसरी जनताहरू सडकमा उत्रिए, त्यसले जनता अहिलेको अवस्थाबाट आजित छन् भन्ने प्रष्ट भयो। तर जनता अब के चाहन्छन्, कस्तो परिवर्तन चाहन्छन् भन्ने निर्णय गर्न पाउने अधिकार जनतामा नै निहित हुन्छ। तर पूर्व राजाको स्वागतमा जसरी भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर समेत प्रदर्शन गरियो, त्यसले राम्रो सन्देश भने दिन सकेन। यहाँलाई थाहै होला, यो देशमा हरेक राजनीतिक परिवर्तन विदेशीको इसारा र सहयोग बिना सम्भव भएको छैन। चाहे 7 सालको परिवर्तन होस् वा 46 सालको अनि 2062-63को, हरेक परिवर्तनमा भारतको सहयोग छ। त्यसैले बेला बेलामा त्यही सहयोग बापतको ऋण तिर्न हाम्रा दल र नेतालाई बाध्य बनाउँछ। आफूले भने जस्तो नभए घुर्की लगाउँछ, नाकाबन्दी लगाउँछ। हामी अहिले त्यस्तो युगमा बाँचिरहेका छौँ जहाँ कसैले कसैलाई निस्वार्थ सहयोग गर्दैन। आफ्नो स्वार्थ पुरा नहुने देख्दा विगतमा गरेका गोप्य सहमतिलाई हरेक तरिकाले बाहिर ल्याउँछ। जनताका अगाडि सहयोग लिने दल र नेतालाई नङ्ग्याउँछ। नेपालको पछिल्लो राजनीतिक परिवर्तनमा भारतले के कस्तो सहयोग गरेको थियो भनेर बेला बेलामा भारतीय लेखकहरूले बाहिर ल्याउने गरेकै छन्। जनताको बलमा परिवर्तन ल्यायो भन्ने नेताहरूलाई नङ्ग्याउने गरेकै छ। अनि भारत बेला बेलामा आफूले गरेको गुणको बदला नेपालबाट किस्ता किस्तामा फिर्ता लिन चाहन्छ। हामीसँग हाम्रा सपना खोस्न चाहन्छ, हाम्रो समृद्धिको मार्गमा अवरोध तेर्साउन चाहन्छ, चाहे त्यो नदीको नाममा होस् वा जमिनको नाममा। त्यसैले ऊ सधैँ यो देशमा आफ्ना प्यादाले सत्ता सम्हालोस् भन्ने चाहन्छ। यो देशमा भारतको सहयोगमा नआएको राजनीतिक परिवर्तन भनेको 17 सालमा मात्रै हो। तर यो देशका शासकले 17 सालको परिवर्तनपछि भारतलाई रिझ्याउन के पो गरेनन्। उत्तरी सीमाबाट भारतीय सेना फिर्ता गरेर राष्ट्रपति बनेको देखाउँदा लिपुलेख र कालापानी भारतलाई सुम्पिए। 7 सालको परिवर्तनपछि त देश नै भारतलाई सुम्पिन चाहनेहरूको कमी पनि थिएन। सबैभन्दा नमिठो कुरा त हामीले त्यसबेला आफ्नो अस्मितासँगै कोशी भारतलाई उपहारमा दियौँ। 46 सालको राजनीतिक परिवर्तनपछि त हामी भारतको यति अन्धभक्त बन्यौँ कि उसले जे चाह्यो त्यही दियौँ, जे माग्यो त्यही दियौँ। न देशका बारेमा सोच्यौँ न त जनताका बारेमा, होइन त? 46 सालको परिवर्तनपछि सबभन्दा त पञ्चेश्वरको नाममा हाम्रो भविष्य सुम्पियौँ। अनि 2072 सालमा संविधान जारी गर्दा हामीले भारतलाई नजरअन्दाज गर्यौँ, तर विदेशीको कालो छायाबाट मुक्त हुन सकेनौँ। नेपालमा अस्थिरता चाहनेहरूको विश्वासलाई बलियो बनाउँदै हामीले आफ्नो पहिचानलाई युरोप र अमेरिकामा लिलाम गर्यौँ। धर्म, संस्कृति र सद्भावलाई तिलाञ्जली दियौँ। अहिले राजालाई फर्काउन खोज्नेहरू फेरि विदेशीसँग अरू सहमति त गर्दै छैनन्। जनताले यसको जवाफ खोजेका छन् अनि चिच्याएर भन्न थालेका छन्, हामीलाई विदेशीको बुई चढेर ल्याएको कुनै परिवर्तन स्वीकार्य छैन। हामी आधुनिक दासतामा फेरि फस्न चाहँदैनौँ। हामी आफ्नो आत्मालाई बन्धकी राखेर कुनै परिवर्तनमा होमिन चाहँदैनौँ। त्यसैले यो देशमा कुनै पनि परिवर्तन ल्याउने हो भने सबैभन्दा पहिले विदेशीले यो देश बनाउँछ भन्ने परजीवी मानसिकतालाई त्याग्नै पर्छ। हामी आफ्नै बुतामा कुनै पनि परिवर्तन ल्याउन सक्षम छौँ भन्ने अठोट गर्नै पर्छ, नत्र हरेक 10-20 वर्षमा हामीले अँगालेका राजनीतिक व्यवस्थालाई रक्षणमा फ्याल्न जनता सडकमा ओर्लिनै पर्छ। अनि हरेक परिवर्तनसँगै आफ्ना मालिकहरूको सपना पुरा गर्न आफ्ना सपनाहरूलाई मार्नै पर्छ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ।
हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता। पूर्व राजा काठमाडौँ फर्किँदा जम्मा भएको भिडलाई हेर्दा जनता अहिलेको अवस्थासँग सन्तुष्ट छैनन् भन्ने झन प्रष्टसँग बुझियो। यो व्यवस्थाका हिमायतीहरूले जतिसुकै झुट बोले पनि उनीहरूको मुटुको धड्कन बढेको छ भन्ने कुरा पनि हरेक जनताले महसुस गरेका छन्। तर जनता अहिलेको अवस्थासँग मात्रै सन्तुष्ट छैनन् कि व्यवस्थासँग नै? जनताको व्यक्त हुँदै गएको चित्त दुखाइ आफूलाई भ्रममा पारेर स्वार्थको खेती गर्ने नेता र दलसँग मात्रै हो कि व्यवस्थासँग? यो कुरा प्रष्ट हुन अझै केही समय लाग्नेछ। तर यथार्थमा भन्ने हो भने जनताको मनको भाव बुझ्ने उचित माध्यम जनमत सङ्ग्रह बाहेक अर्को हुन सक्दैन। अब हामी जनता यो देशका नेताहरूलाई उनीहरूको कमजोरीमा औँला उठ्दा तत्काल निकास खोज्न आग्रह गर्छु। जनमत सङ्ग्रह निरपेक्ष जनताको आवाज सुन्ने विकल्प हो। कतै त्यही आवाज सुन्ने बेला आएको त होइन? आज हामी यो देशका जनता, नेता, अगुवा सबैलाई जनताको भावना बुझ्नु नै लोकतन्त्रको सुन्दरता हो कि होइन भनेर प्रश्न सोध्न चाहन्छौँ। नेता र दललाई समयमै सचेत बन्न खबरदारी पनि गर्न चाहन्छौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। हो, लोकतन्त्रभन्दा शासन गर्ने उन्नत विधि अर्को नहोला। तर जुन व्यवस्थामा जनता सुखी रहन सक्दैनन् वा जुन शासकले जनतालाई खुसी दिन सक्दैनन्, त्यसको विकल्प खोज्नु जनताको अधिकार हो। त्यसैले आफ्नो अधिकार गुम्दा सडकमा ओर्लिएका जनतालाई प्रतिगामी देख्नु दल र नेताको कमजोरी हो, होइन त? जनताको मन नै अस्थिर हुन्छ, किन त? हो, जसरी हाम्रो राजनीतिमा स्थिरताको खडेरी लागेको छ, त्यसकै कारण जनताको सपनामा पूर्ण विराम लागेको छ। अहिले जनता त्यसै सडकमा ओर्लिएका होइनन् भन्ने पनि यो देशका हरेक नागरिकलाई थाहा छ। यहाँलाई लाग्दैन हामी यति अभागी जनता हौँ कि जसले हरेक दशक कुनै न कुनै परिवर्तनका लागि आन्दोलन गर्नै पर्छ? कहिले व्यवस्था परिवर्तनका लागि त कहिले गाँसबास जुटाउनका लागि आन्दोलनमा होमिनु परेको छ। अनि हामी यो अर्थमा पनि अभागी छौँ कि हामीले बलिदान दिएर स्थापित गराएका नेताहरू जब सत्तामा पुग्छन् नि, हो त्यति बेला सत्ताको सुगन्धमा उनीहरू यति मग्न बन्छन् कि जनताको पीडा बिर्सिन 2 मिनट पनि लगाउँदैनन्। अनि जब जनता फेरि सडकमा ओर्लिन बाध्य बन्छन् अनि मात्रै उनीहरू झस्किन्छन्, उपलब्धिलाई जोगाउन अलाप गर्छन्, मोर्चाबन्दी गर्छन्। यहाँलाई लाग्दैन पूर्व राजाको स्वागतमा जनता सडकमा ओर्लिएपछि हाम्रा शासक दल र नेता केही अत्तालिएका झैँ देखिएका छन्? अचानक हातमा आएको शक्ति गुम्ने हो कि भन्ने त्रासमा छन्। त्यसैले आफूहरूले गरेका गल्तीको ढाकछोप गर्न जनता गुहार्ने निष्कर्षमा पुगेका छन्। 2 दशकदेखि सत्तामा हाली मुहाली गरिरहेका दलहरू अहिले सडकमा ओर्लिएको भिडलाई सानो देख्दैछन्, आफूले नगरेका कामलाई ठुलो देखाउँदैछन्। तर हामीले के बिर्सिनु हुँदैन भने 2062-63को जनआन्दोलन घोषणा गर्नु अगाडि काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलहरूले गरेका सुरुवाती आन्दोलनलाई जनताले साथ दिएका थिएनन्। एकाध व्यक्तिबाट सुरु भएको आन्दोलनले जनआन्दोलनको रूप लियो अनि त्यसले नै यो देशमा राजतन्त्रको अन्त्य गरायो। त्यसैले कुनै पनि कुराको सुरुवातलाई कमजोर आँक्दा त्यसले दिने नतिजा आफूले सोचेको भन्दा फरक पनि हुन सक्छ भन्ने हेक्का भने सबैले राख्नै पर्छ। यहाँलाई लाग्दैन यो व्यवस्थाका हिमायती दल र नेताहरू निकै कमजोर सोचका रहेछन् भन्ने? यहाँलाई लाग्दैन यिनीहरूको बुद्धि कहिले पलाउँदैन भन्ने? जनता अहिले व्यवस्थासँग होइन, आफ्नो अवस्था र दुर्गतिसँग रुष्ट छन्। आफ्ना सन्तानलाई रोजगारी सिर्जना गर्न नसक्ने राज्यसँग रुष्ट छन्। तर यहाँलाई लाग्दैन लासा जाने कुतीको बाटो भने चाहिँ जनताको पक्षमा, जनताको हितमा, जनताको चाहना बुझेर काम गर्नुपर्ने दल र नेताहरू व्यवस्था जोगाउन मोर्चाबन्दी गर्दैछन्। लाज लाग्दैन? सडकमा निस्किने गलत निर्णय गर्दैछन्। जनता रिझाउनुको सट्टा जनतालाई नै बिचकाउँदैछन्। हिजोको राजतन्त्र अनि आजको गणतन्त्रले उत्तानो परेका जनताहरू अहिले पनि आफ्नो आवाज सुनिने व्यवस्था र नेताको खोजीमा छन्। अनि राज संस्थावादी र गणतन्त्रवादी दुवै पक्ष सडकमा ओर्लिएर तमासा प्रदर्शन गर्दा मुठभेडतिर जाँदैन, देश असफल बन्ने जोखिम बढ्दैन, अनि मिठो बोलेर जनता ठग्न माहिर स्यालहरू बलिया बन्दैनन्, अनि त्यही स्याललाई उफार्ने विदेशी बाँदरहरूको चलखेल झनै बढ्दैन। त्यसैले अहिले पनि ढिलो भएको छैन। सबैभन्दा पहिले जनता के चाहन्छन् त्यो कुरा बुझ्नु हरेक शासन व्यवस्थाको धर्म हो। अनि जनताको सल्लाह अनुसारको शासन व्यवस्थाको निर्माण गर्नु दलहरूको कर्तव्य। यस्ता सबै प्रयास विदेशीको सहयोग र स्वार्थ बाहिर बसेर गर्नुपर्ने आवश्यकता पनि छ। नत्र हामीले हरेक परिवर्तनमा विदेशीलाई साक्षी राख्दा घरको न घाटको बन्नुपर्ने अवस्था आइसकेको यहाँले महसुस गर्नुभएको छ कि छैन? त्यसैले अहिले सबैले अहङ्कारलाई त्यागेर जनमत सङ्ग्रहका लागि जनताको बीचमा जाने निर्णय र त्यसपछि तयार हुने संविधान नै यो देशको हितमा हुन्छ जस्तो लाग्दैन यहाँलाई? नत्र सडकमा ओर्लिने जनतालाई शान्त बनाउँदा देश श्रीलङ्का बन्यो भने त्यसको अब्जस यथास्थितिवादीहरूले नै लिनुपर्छ, किनकि त्यो दिनपछि यो देशको भाग्य निर्माता हामी नेपाली पटक्कै हुँदैनौँ। सीमापारीबाट आउनेहरू हाम्रा विधाता बन्छन्। अनि कल्पना गरौँ त त्यसबेला हाम्रो अवस्था कस्तो भयावह बन्ला, देश नै रहला कि नरहला, हामी नेपाली नै बनेर मर्न पाउला कि नपाउला, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता, जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस् त अहिलेलाई यति मात्र भनौँ। जय जनता। फागु पूर्णिमा वा फागु पुण्य। विदेशी प्रभावले दबिएका हामी हिजो आज फागु पुण्य मनाउँदैनौँ, होली मनाउँछौँ। हरेक भाषाको आफ्नै मिठास हुन्छ, हरेक भाषाको आफ्नै महत्त्व हुन्छ। हाम्रो भाषाको पनि आफ्नै महत्त्व छ, मिठास छ। हाम्रो भाषाको मिठास र आफ्नोपनलाई जोगाउन अनि अरूको भाषाको सम्मान गर्न यो पर्वले हामी सबैलाई सक्षम बनाओस्। शुभकामना। अनि सधैँ कतै न कतैबाट हेपिएका दबिएका सारा नेपालीमा रङको यो पर्वले परिवर्तनको खुसियाली बाँडोस्। अनि कामना छ विकास र समृद्धिले यो देशका हरेक जनताको मनमा उमङ्ग छाउने क्रमको सुरुवात हुनेछ। अनि लोभ, लालच र दम्भ त्यागेर जनताप्रति समर्पित हुन सबै दल र नेतालाई आग्रह अनि कामना पनि छ। सबै नेपालीसँग फागु पूर्णिमाको शुभकामना साथै सुरु गरौँ आजको जय जनता। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। ओ जनता निराश छन्। हिजो आज त हरेक जनताको आँखामा निराशा छाएको प्रष्ट देख्न सकिन्छ। व्यापारीको व्यापार ध्वस्त छ, कर्मचारी महँगीको मारमा छन्, हाकिमको पेलाइमा छन्। एकाध पेसालाई अपवाद मान्ने हो भने पेसाकर्मीहरूको पेसा सङ्कटमा छ। सबैभन्दा ठुलो सङ्कट राज्यको चौथो अङ्ग अर्थात् पत्रकारितामा छ। बजार सुस्त हुँदा विज्ञापनको बजार कमजोर बनेको छ। त्यसैले मै हुँ भन्ने मिडियालाई समेत सङ्कटले छोएको छ। जो बाठा छन् उनीहरूको रोजीरोटी चलेको छ, जो विशुद्ध पेसाकारिता गर्छन् उनीहरू सङ्कटमा छन्। एकाध नेपाली चलचित्र चलेका होला, तर विदेशी चलचित्रले ठुलो बजार ओगट्दा चलचित्रलाई कर्म बनाउनेहरू पनि तनावमै छन्। करोडभन्दा बढी खर्च गरेर डाक्टर बनेकाहरू हजारमा जागिर खाँदैछन्।
पढाइमा हुने ठुलो खर्च उठाउने बाध्यताले नै गर्दा विशेषज्ञ डाक्टरहरू विदेशिँदैछन्। अनि केही वर्षपछि यो देशमा विशेषज्ञ डाक्टरहरूको खडेरी लाग्ने चेतावनीको बिगुल फुक्न थालिसकिएको छ। समग्रमा भन्नुपर्दा, दुःखका साथ भन्नुपर्दा यो देशमा राजनीति बाहेक अरू पेसा फस्टाउन सकेका छैनन्। राजनीतिमा पनि चम्चागिरीको महत्त्व बढ्दै जाँदा इमान्दारहरू छायामा पर्न थालेका छन्। हरेक जनता गुनासाको पोको बोकेर हिँडेका छन्। जसले सुन्नु पर्थ्यो उनीहरू कान टालिए झैँ गर्छन्। त्यसैले कहीँ कतै आफ्नो सुनवाई नभएपछि जनताहरू सडकमा ओर्लिएर चिच्याउन बाध्य बन्दैछन्। यहाँलाई लाग्दैन खाली पेटमा खै कसरी फागुको उमङ्गमा रमाउने? रङ किन्ने पैसाले एक छाक टर्छ भन्न विवश जनताले खै कसरी फागुको उमङ्गमा रमाउने? सन्तानको हात खाडीको बालुवाको तापले रातो बन्दा बाबुआमाले खै कसरी फागु मनाउने? विमानस्थलमा पति, पिता वा सन्तानको लास कुरिरहेकाहरूलाई न यो फागु लाग्यो न त अर्को वर्ष नै फागु लाग्नेछ। तर राज्यले चाह्यो भने जनताको दुखेको मनलाई हर्षित बनाउन सक्छ। होला एकाध वर्षमै बिग्रिएका सबै काम नबन्लान्, तर निरन्तरताको सुरुवात भयो भने त्यो देश अवश्य बन्छ, हाम्रो देश अवश्य बन्छ। आऊ यो फागुमा हामी सबै मिलेर यो देश बनाउने सङ्कल्प गरौँ। म मेरो ठाउँबाट देश बनाउँछु, तपाईँ आफ्नो ठाउँबाट बनाउनुहोस्। अनि राज्यले पनि समृद्धिको कामना गर्ने जनताको हातमा हात त मिलाइहाल्ला नि, होइन त? कि सधैँ जस्तै अब पनि निकम्मा बनिरहने? यो प्रश्न हाम्रो देशको सरकार, नेता र दललाई हो। सबैले हातोमाल्य गरेर निस्वार्थ भएर देश बनाउने वाचा गर्ने हो भने यो देश समृद्ध बन्न धेरै वर्ष कुर्नु पर्दैन, जनता सडकमा ओर्लिनु पर्दैन, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गरेर हामीलाई सहयोग गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस् त अहिलेलाई यति मात्र भनौँ। जय जनता। वातावरणीय प्रदूषणको मापदण्डको आधारमा हाम्रो देश संसारकै प्रदूषित देशको माथिल्लो सूचीमा पर्छ। वर्षभरिको औसत मापदण्डमा विश्वको सातौं प्रदूषित देशमा वर्गीकृत हाम्रो देश दैनिक मापदण्डमा कहिले पहिलो, कहिले दोस्रो त कहिले तेस्रो स्थानमा विराजमान भइरहन्छ। तर यो कुनै गर्व गर्न लायक आँकडा भने होइन। कुनै बेला स्वर्ग जस्तो यो भूमि किन अहिले नर्क जस्तो बनेको छ? हामीले कहाँ कमजोरी गर्यौँ जसले गर्दा यो भूमिको सौन्दर्य जोगाइराख्न हामी असफल बन्यौँ? के अब यो भूमिको सौन्दर्य फिर्ता ल्याउन हामी सबैले कम्मर कस्ने बेला भएन? आज हामी यो देशका हरेक तब्कालाई यही प्रश्न सोध्नेछौँ अनि यो देशका सबैलाई आफ्नो ठाउँबाट देशलाई फेरि एकपटक स्वर्ग जस्तै सुन्दर र पावन बनाउन प्रयासको थालनी गर्न अनुरोध पनि गर्नेछौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। हामी जुन भूमिका बासिन्दा हौँ नि, त्यो भूमि अति लोभलाग्दो छ। हाम्रो भौगोलिक विविधता देख्दा नलोभिने कोही छैनन्। यहाँको सौन्दर्य कसैसँग तुलना हुनै सक्दैन। तर अब हामी यही सुन्दरता बिस्तारै गुमाउँदैछौँ। यो स्वच्छ भूमि हरेक दिन प्रदूषित बन्दैछ। हाम्रा मन चाहिँ, हाम्रा सोच चाहिँ यहाँलाई लाग्दैन जुन देशको उत्तरी सीमामा सेता हिमाल लामबद्ध छन्, जसको दक्षिणी भेगको फाँटले सधैँ सबैको मन हर्छ अनि हामीसँग अक्सिजन उत्पादन गर्ने वनको भण्डार पनि छ। हामीलाई प्रकृतिले दिन सक्ने जति सबै वरदान दिएकी छन्, तर खै किन हो कुन्नी हामीले यो भूमिको महत्त्व बुझ्नै सकेनौँ। यसको विविधता र सौन्दर्यतालाई मर्न दिनु हुँदैन भनेर हेक्का समेत राख्न सकेनौँ। विदेशीको देखासिकी र आडम्बरलाई अपनाउँदा हामी आफ्नैपनबाट टाढा बन्दै गइरहेका त छैनौँ होला। वातावरणीय परिवर्तनमा हाम्रो हात नहोला, नाङ्गिँदै गएका हाम्रा हिमाललाई हाम्रो मात्र प्रयासले जोगाउन नसकिएला, तर आफूले गर्न सक्ने प्रयास समेत नगर्दा यो देशमा प्रदूषण बढ्दो छ। वायु प्रदूषणको बाछिटाले हाम्रो सोचलाई समेत प्रदूषित बनाउँदैछ जस्तो लाग्दैन? त्यसैले त हामीले अहिलेसम्म वायुमण्डलमा भएको प्रदूषणलाई कम गर्ने कुनै प्रयासै गरेनौँ। वातावरण जोगाउने जिम्मा न त सरकारको मात्र हो, न त जनताको मात्र। हामी सबै मिले मात्र यो देशको, यो पृथ्वीको हावालाई स्वच्छ बनाउन सक्छौँ। यहाँलाई थाहा छ हामी कति दूषित हावामा सास फेरिरहेका छौँ भनेर? हामीले एउटा मानिसलाई चाहिने स्वच्छ हावाभन्दा झन्डै 8.5 गुणा प्रदूषित हावा निलिरहेका छौँ। जब हामीले लिने अक्सिजनै दूषित छ भने त्यसले हाम्रो सोचलाई कसरी स्वच्छ बन्न देला? हाम्रो तन र मनलाई कसरी स्वस्थ रहन देला? कतै यही वायु प्रदूषणकै साइड इफेक्ट त होइन हाम्रा सरकारका प्रमुखले रुख रोपेर देशमा वायु प्रदूषण घटाउनुको सट्टा जङ्गल मास्ने कुरा गरेको? जसले जे गर्नुपर्ने हो त्यही नगर्दा जनता मारमा परेका छन्। वायु प्रदूषणको मामिलामा पनि यही कुरा लागू हुन्छ। हामीले सास फेर्ने हावालाई स्वच्छ बनाउन हामीले नै ठुलो प्रयास गर्नु पर्दैन। अव्यवस्थित पूर्वाधार निर्माण, थोत्रा सवारी साधनको अत्याधिक प्रयोग, औद्योगिक गतिविधिमा निगरानीको कमी, वन विनाश, आवश्यक कानुनको अभाव अनि भएका कानुनको पालनामा हेलचक्राइ जस्ता कारण नै वायु प्रदूषणका मुख्य जिम्मेवार पक्ष हुन्। तर साना कामबाट प्रयास गर्ने हो भने यो देशको सौन्दर्य फर्कन धेरै वर्ष लाग्दैन। तर हाम्रा सोच र कार्यमा परिवर्तन नआएसम्म यो देशको हावाबाट विषाक्तपन हटाउन सकिँदैन। जबसम्म नीति निर्माताले स्वार्थ समूहको विषाक्तको लोभ छाड्न सक्दैन, तबसम्म हामीले स्वच्छ हावामा सास फेर्न पाउँदैनौँ। विकासका नाममा विनाशलाई नरोकेसम्म, बिना अध्ययन हरेक डाँडामा एस्काभेटरले सडक खन्न नछाडेसम्म अनि हाम्रो मौलिकतालाई विकासको नाम दिएर मास्ने षड्यन्त्र नरोकेसम्म यो देश स्वच्छ बन्नै सक्दैन। होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता, जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।